समग्रमा अब बजेट 2124 अर्बको आएको छ। चाहिँ अब कार्यान्वयनका प्रश्नहरू त उठेका छन्, राजस्वका सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। तर राजस्वको चाहिँ जुन यो अब मिना दिएर उठाउने भन्ने जुन एउटा चाहिँ स्किम छ, त्यो स्किमले राजस्वलाई त्यति धेरै चाहिँ अब यो साललाई चाहिँ पछाडि प्रणाली बिग्रिएर असर पर्ने के हो चाहिँ थाहा छैन, तर यो साललाई त्यहाँबाट अलिकता केही अरब अथवा खरबमै पनि राजस्व उठेर यो साललाई चाहिँ चलाउन सजिलो हुने हो कि जस्तो पनि मैले चाहिँ देख्छु। अब कार्यान्वयन होस्, अब डिजिटल जुन सेक्टरमा यहाँले चाहिँ प्रयास गर्नुभएको छ त्यहाँतिर लैजाने, इकोनोमीलाई समग्र चाहिँ अब शासकीय हाम्रो सिस्टमलाई चाहिँ डिजिटलाइजेसनतिर लैजाने भन्नुभएको छ। अब त्यो यी त राम्रा पक्ष हुन्, यिनीहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र चाहिँ सहयोग पनि गर्नुपर्छ भन्ने मैले ठान्दछु। तर बेस चाहिँ कमजोर, माथि चाहिँ बढी जोड दिएको जस्तो मलाई लाग्छ चाहिँ बजेटले। पूर्वाधारमा पनि खासै त्यति धेरै बढाए जस्तो लागेन मलाई। खालि चाहिँ मन्त्रालयहरू जोडिएको कारणले गर्दाखेरि धेरै रकम त देखिया छ। शिक्षामै पनि बढेको देखिएन। गर्नुपर्ने खास आधारमा चाहिँ कमजोर, अब सुपरफिसियल चाहिँ बढी भयो कि भन्ने चाहिँ मैले ठान्दछु समग्रमा चाहिँ बजेटलाई मूल्याङ्कन गरेर हेर्दाखेरि।